हजुरहरू सम्पूर्णमा welcome छ। फेरि पनि हजुरहरूमा आज भ्लग लिएर आएको छु। हामी चाहिँ यतिखेरको समयमा चाहिँ हस्पिटलमा छु। हस्पिटल लालबन्दी सिटी केयर हस्पिटलमा। नानी अलि सन्चो थिएन मेरो बाबु, अनि त्यही भएर बाबु चाहिँ अलिकता मेडिकलतिर औषधिहरू खाँदा पनि केही भएन, अनि त्यही भएर यहाँ लालबन्दी सिटी केयर हस्पिटलमा छु। अनि यहाँ चाहिँ बच्चाहरूको एकदमै राम्रो गर्छ। पहिला पनि यहीँ ल्याएको थिएँ बाबुलाई। अहिले बाबुलाई औषधिहरू चढाउँदैछ सानो उयसमा। अनि यता कालीमाया पनि हुनुहुन्छ। कालीमाया चाहिँ खाना खुवाउँदै हुनुहुन्छ बाबुलाई। अहिले चाहिँ यहाँ अलिकति औषधि गरेपछि अलिक राम्रो भयो। यस्तो छ, के गर्नु। बाबु चाहिँ यता छ। कालीमायालाई पनि अलिक सन्चो छैन, दबाईहरू पनि छुट्टै छ है, ग्यास्ट्रिकको है।
ल ल।
ल ल छोटो हो। म चाहिँ अब म पनि खाना खान जान्छु। के गर्नु, तनाव छ दाजुभाइ बिग्रिने, के गर्नु, घरि श्रीमती बिरामी, घरि नानी, कहिले घरि मेरो त हप्तै पछि बिरामी बिरामी हुन्छ कि सबै। के भएको के भएको, मलाई त खै कसै तनावले हिँडिरहेछ। यस्तै हो जिन्दगी। ल हजुरहरू हेर्दै गर्नुहोला, अनि सबै अपडेटहरू दिँदै गर्छु। हजुरहरूले औषधि पनि हेर्न सक्नुहुनेछ। औषधि यहाँ हेर्नु न, यत्रो छ औषधिहरू सबै। यहाँ सुई नै सुई हो। नानीलाई फेरि मेरो बाबुलाई फेरि यो सुई लाउने बानी भएर 3 दिन जति भयो ज्वरो आएको, जति औषधि खाँदा पनि नभएर यस्तो छ। खाना मिठो हुँदो रहेछ। अझै थप ल्याउँ, थप खाना ल्याउँ। काली मायालाई पनि अलिक सन्चो छैन, औषधिहरू छुटेछ घरमै। ग्यास्ट्रिक औषधिहरू खाँदै थियो, ग्यास्ट्रिकको के अरे अरू अरू थुप्रै थियो नि, ग्यास्ट्रिकको औषधि अनि आयुर्वेदिक औषधिहरू टन्नै थियो। के गर्नु, यस्तै छ बुढी, के गर्नु, दुःख त भोग्नै पर्यो, यस्तै त हो नि बुढी। ल खाना ल्याउँ अरू?
यो त सक्यो।
बाबु फेरि कार्टुन हेर्नुपर्छ। यस्तो रुने होइन, आमामामा, बल्ल मन खुसी भयो। 3 दिनदेखि रुई याङ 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 रुएको रुएको, औषधिहरू जति खुवाउँदा पनि नहुने कि। उता मासतिर मेडिकलतिर होइन, यहाँ चाहिँ अनि हस्पिटलमा ल्याएको छु। पहिला पनि ल्याएको, अघि पनि मैले भने है, यहाँ चाहिँ पहिला पनि बाबु ल्याएर अलि 1-2 दिन बसेर गएको। भोलितिर अब पुरै हराएपछि जानुपर्छ। दबाईहरू चलाउँदैछ, पाइप उयोबाट हाल्दैछ। ल हजुरहरूलाई म यता लोकेसनहरू सबै देखाउने छु। तपाईँहरू सबैजना, म पनि खाना खान जानु पऱ्यो अब। छोरो ल ल ल ल, म नि खाना खाएर आउँछु। ल के ल्याउनु पर्छ? पर्दैन। ल हजुरहरू, म चाहिँ यता बाहिरतिर छु, खाना खानु भनेर आएको छु हजुरहरू। अनि अब तपाईँहरूलाई हस्पिटल पनि देखाउने छु है। म अलिकति परतिर छु, हेर्न सक्नुहुन्छ लालबन्दी। यस्तै हो हाम्रो चाहिँ बजार यस्तोतिर पर्छ लालबन्दी। यहीँ आउनुपर्छ सामानहरू लिन आउँदाखेरि। ग्रान्ड सिटी हस्पिटल चाहिँ यही हो है हजुर, लालबन्दी ग्रान्ड सिटी। हजुर राम्रो राम्रो राम्रोसँग उपचार गर्छ बच्चाहरूको। अनि सबै भिडियो एक्सरेदेखि सबै कुराहरू चाहिँ राम्रोसँग गर्छ, हेर्न सक्नुहुन्छ। यस्तो छ लालबन्दी। चुनाव लाग्यो कतिलाई, हामीलाई के लाग्यो भने जस्तै के गर्नु। यस्तो छ, हेर्न सक्नुहुनेछ। मिल्छ
मिल्छ मजाले।
हाम्रो डाक्टर साहब चाहिँ यहाँ हुनुहुन्छ, सोध्नु त पर्यो। त्यसो बिरामीहरू के गर्नु। ल म चाहिँ हिँड्दैछु, चार्जर लिन जानु पर्यो। मेरो आवाज पनि सानो आएको होला। म चाहिँ यसो बजारतिर जानु पर्यो, बजारतिर भन्नाले यता पसलतिर जानु पर्यो। कता कता हिँडेको? ए डुमडुमी। बिरामी भएको? कोही बिरामी भएको? काममा हिँडेको। ए ल, साथी रहेछ गाउँको, त्यही भएर बोलेको।
यस्तो छ है, हजुरहरू हेर्न सक्नुहुनेछ। के गर्नु, ल म चाहिँ मोबाइलको चार्जर पनि घरमै छोडेर चार्जर लिनु जानु पर्यो भनेर यसो पसलतिर जाँदैछु। खाना पनि खाएन, खाना मन लागेन, त्यही के गर्नु, यस्तै छ। भोलि जान्छ हामी चाहिँ यहाँबाट, अहिले चार्जर किन जानु पर्यो। यस्तो छ बजार चाहिँ, बजार चाहिँ भित्रभित्रै पर्छ, यो चाहिँ हाइवे पर्छ। यस्तो मेरो आवाज पनि यो गाडीहरूले गर्दा राम्रो आउँदैन होला हजुरहरूमा। मोबाइल पसल कता कता हो, के गर्नु। यो महिना यो वर्ष चाहिँ मलाई एकदम दसैँ दशा लागिरहेछ, खर्चै खर्च, घरि श्रीमती बिरामी हुने, घरि नानी है, हप्तै पछि बिरामीको बिरामी, खै के हो के हो, यस्तै छ। त्यही त नि जिन्दगी मान्छेको सधैँभरि एकै नास नहुँदो रहेछ। मान्छेहरूलाई चुनाव लागिरहेछ, कतिलाई मलाई हामीलाई दशा लागिरहेछ, सबै बन्द रहेछ। मोबाइल पसलहरू पनि बन्द छ कि क्या हो। यस्तो छ, यताबाट आएको हो म चाहिँ। मोबाइल पसल त छ जति भए पनि, तर यहाँ अलिक चिनेकै ठाउँमा जानु पर्यो। जता नि खर्चै खर्च, खर्चै खर्च, चिनेकै बाटोमा जानु पर्यो भनेको। चस्मा पसल पनि रहेछ यतातिर हाम्रो, अटो पार्कहरू छ। सञ्चय दाइ, मलाई चार्जर चाहिएको।
चार्जर आइफोनको?
हजुर हजुर, चार्जर पनि लियो। फेरि जानु पर्यो हस्पिटल। साथी उता श्रीमती छोरो उता हिँड्दैछ, जाँदै गर्नु पर्यो। यस्तै हो दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हजुरहरूलाई मैले के देखाउनु र, यस्तो छ लालबन्दी भनेको यस्तै हो। लालबन्दी हाम्रो यो लालबन्दी 12 नम्बर। मेरो चाहिँ यहाँबाट ठ्याक्कै 2 घन्टा जस्तो लाग्छ घर पुग्नु। अझ मोटर गाडीहरू हाइवे हो हुनु चाहिँ हो यो, पछि ठुलो बनाउने हो क्यारे, सबै त छेउछेउतिर भत्काएर होला। यो त पुरै अब सहर भन्दा पनि हुन्छ लालबन्दी। हाम्रो सर्लाहीको राजधानी अथवा के भनौँ एउटा सहर सर्लाही मात्रै सर्लाही भेगमा चाहिँ अब हरिवन बजार, लालबन्दी के के पर्छ त्यो पनि मलाई थाहा छैन। बर्दिवास पर्छ कि पर्दैन सर्लाही, यस्तो छ। ल हजुरहरू, आमामामामामा कस्तो रन्काएको हो, बिस्तारै हाँके नि हुन्थ्यो नि। मनिष भाइले चार्जर कतिमा किन्यो भन्नुभयो होला, कति 1250 लियो चार्जरलाई चाहिँ। घरमा थियो नि, कस्तो बिर्सिएर यतातिर आयो। यस्तो यतातिर चाहिँ अब मार्केट योभन्दा उता त तरकारी बजारहरू टन्नै हुन्छ, योभन्दा उता उता चाहिँ तरकारी बजारहरू यताउता। हिजो आज चाहिँ अलिकति सिजन छैन तरकारीको। कसो सन्चै भएको रहेछ बिचरा। सबै आफ्नो आफ्नो सुरले हिँडिरहेछ मान्छेहरू, कसको के भयो होला, कसको के भयो होला हेर्दा सबैको अनुहार मुहार भनौँ न हँसिलो देख्छ। जिन्दगी यस्तै रहेछ मान्छेको, कहिले सुख कहिले दुःख। मेरो पनि त्यस्तै छ, दुई दिन खुसी भयो भने कति दिन चाहिँ दुःखी हुनुपर्ने दिनहरू पनि आउँछ कतिखेर नि। यस्तै हो जिन्दगी। ल म आउनु पनि थालेँ, म त फटाफट हिँडिरहेको छु। एक घन्टामा त म त लोत हिँड्छ त फेरि हिँड्नु पऱ्यो भने। ल हेर्नु होला, हेर्नु होला, यहाँ चाहिँ हाम्रो दाजुहरू बस्नु भएको रहेछ, अघि बोल्नु भएको थियो। ल दाजु हुन्छ हुन्छ हस्। ल हाम्रो दाजुहरू हुनुहुन्छ है यहाँ। ल ल हुन्छ हस्, धन्यवाद। नमस्ते दाइ। चिन्नुहुन्छ जे होस्, थोरैले भए पनि चिन्नुहुन्छ, जे एउटा माया हो सबैको। तपाईँहरूले माया गरेर है त अनि मलाई चिन्नु भएको सबैजनाले, हजुरहरूको माया ममता एउटा आशीर्वाद एउटा सामाजिक सञ्जाल भनौँ न है। झन् अझ धेरै माया दिनु होला। ठ्याक्कै हस्पिटल आइपुग्यो, ठ्याक्कै यता बेडमा पनि आइपुग्यो। नानी सुतिरहेको छ, अलि सन्चो भएर, नत्र याङ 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 गरिरहन्थ्यो, धेरै बोल्नु पनि हुँदैन। यस्तो छ है, झसाङ झसाङ पनि भइरहेको छ। हस्पिटलको बसाइ पनि ससुराली ससुराली जत्तिकै छ यसपालि। आमामा घुम आउनु पऱ्यो भने हस्पिटल पनि आएको आएकै। अस्ति भर्खर फेरि बुढीलाई काठमाडौँ ग्रान्ड सिटी हस्पिटल, कता कता हस्पिटल धायो, हेटौँडा हस्पिटल, अहिले फेरि यस्तो छ हालात, के गर्नु के गर्नु, आफ्नो परिवारभन्दा ठुलो कुरो केही होइन। के गर्नु, यस्तै हो जिन्दगी, यस्तै हो। यहाँ त फेरि हस्पिटलमा के करा हो। ल खाजा ल्याएको छ, खाजा खानु। अहिले नानीले ठिक छ नि है, रिपोर्ट त अहिले एकछिनमा आउँछ होला। यस्तो छ बिचरा मेरो छोरो। छोरोले खाजा खाँदै कुन्टेले बिग्रिहाल्यो कि कार्टुन हेरेर चाहिँ। अहिलेको बच्चाहरूलाई गाह्रो छ। आमा आमा नि प्याज प्याज खाए प्याज।
मासु भनेर खायो क्या
आमो नि बिचरा
खै यो फ्याल्ने ल, यो प्याज हो।
आया भएको छ, गेडा चाहिँ खाउ न। आम्मा छोरो। ल हजुरहरू, आजको भ्लग चाहिँ यति नै। अब चाहिँ हामी पनि छुट्टिन्छु। नानी चाहिँ अहिले चाहिँ एकदम ठिकै छ, एकदम ज्वरो आएको आएकै आएको आएकै गर्थ्यो, अहिले चाहिँ ठिक छ। अब हजुरहरूलाई म अपडेट दिँदै गर्छु। अनि अर्को यो रिपोर्टहरू यताउता आउँदा आज एक दुई दिन यतै बस्नुपर्ने हुन्छ होला सायद। हजुरहरूलाई म अपडेट दिँदै दिन्छु, सबैजनाले माया गर्नुहोला है हजुरहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू। ल काली माया, नमस्ते।
नमस्ते सबैजनालाई। हामी चाहिँ हस्पिटल छु है, बाबु सन्चो नभएर।
ल बाई। ल चिन्तामा हुनुहुन्छ त्यही भएर।